आज चाहिँ म तपाईहरुको सामु बिरयानी बनाउने तरिका लिएर आएको छु। एकदमै सजिलो, घरमै बसेर सबैले बनाउने सक्ने किसिमको बिरयानीको विधि लिएर आएको छु। हेरेर सब्स्क्राइब सँगैको बेल आइकन थिचेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र मैले यहाँ बिरयानी पकाउनको निम्ति यहाँ सबै कुरो तयार गरेको छु। टमेटो, पुदिना, क्यारेट कोरेको, ओनियन काटेको, अदरक लसुन पिसेको र चिकन फ्राई गरेर बनाउँदैछु। म चाहिँ पहिला चिकन फ्राई गरेर राख्छु अनि भरे लगाउँछु, किनभने चिकन फ्राई गरेर लगाउँदा बिरयानीमा एकदमै मिठो हुन्छ। त्यसैले फर्स्ट चिकनलाई फ्राई गरेर राखौँ। त्यसपछि सुरु गरौँ बिरयानी बनाउन। यहाँ बिरयानी भाँडामा तेल हालेर प्याज भुट्दैछु। यसमा मैले प्याज र यो गरम मसला भन्छ, दालचिनी, तेजपत्ता, अलैँची, ल्वाङ्ग, यो सबै चिज हालेर तेलमा फ्राई गर्दैछु। त्यस पछाडि हल्दी हालेर चाहिँ मैले मुनि नलागोस् भन्नको लागि घरिघरि चलाउँदै मैले यहाँ पकाइराखेको छु। त्यसपछि टमेटो हालौँ। टमेटो हालिसकेपछि यसलाई चलाउनु पर्छ, यसलाई मुनि नलागोस् भन्नको लागि। र चलाइसकेपछि चलाउँदै अनि केही बेरमा फेरि हामी यसलाई टमेटोलाई निकै बेर पकाउनु पर्दछ। त्यस पछाडि यो अदरक लसुन पिसेर राखेको मैले हाल्दैछु। आफ्नो अन्दाज अनुसार हालौँ, धेरै छ भने धेरै बिरयानी बनाउनु छ भने धेरै, थोरै बनाउनु छ भने थोरै। मेरो करिबन 7-8 केजीको बिरयानी छ, त्यसैले मैले धेरै हालेँ। त्यस पछाडि दही हाल्छु म चाहिँ बिरयानी बनाउँदा। यो दही हो। दही हालिसकेपछि यसलाई पनि चलाउँ। त्यस पछाडि मैले यो मरिच हाल्दैछु, कालो मिर्ची। अनि कालो मिर्ची साथमा मैले यो धनियाँ थोरै गोटा धनियाँ पनि लगाएको छु। अनि यो चिल्ली पाउडर, खुर्सानीको पाउडर, यसलाई कति पिरो म कलर प्रयोग गर्दिनँ र यो कलर प्रयोग नगरेपछि धनियाँको र चिल्लीको रातो कलरकै म कलर बनाउँछु। र यो चिकन बिरयानी भएको कारणले गर्दा थोरै म चिकन मसला पनि हाल्छु। यो चाहिँ बिरयानी मसला हो, हेर्नुहोस् यो चिकन बिरयानी मसला। बिरयानी मसला हालिसकेपछि पनि यसलाई मजाले मुनि नलागी भन्नको निम्ति चलाउनु पर्दछ। मजाले यो दही, अदरक, लसुन, प्याज, यो सबै मसलाहरू, बिरयानी मसलाहरू हालिसकेपछि मुनि नलागोस् भन्नको लागि चलाउँदै निकै बेर लगभग 10 मिनट जति पकाउनु पर्दछ। त्यस पछाडि मलाई सहयोग गर्न आउनुभएछ कृष्ण दाई।
धनियाँ पनि हाल्नु।
आज उहाँको र मेरो अन्तिम ड्युटी, उहाँ अर्को जग्गा जानुहुँदैछ। उहाँले पुदिना हालिसक्नुभयो अनि धनियाँ हाल्दै हुनुहुन्छ।
अलिकति राखिदिनु नि उयो रायताको लागि बास।
धनियाँ हालिसकेपछि यो चलाउनु पर्दछ।
अब राइस एकताल हात चम्चीले हल्लाउनु त, अनि राइस हाल्नु।
यो चलाएपछि, चम्चाले चलाएपछि सबै घुलिएपछि राइस हाल्नु पर्दछ।
ल अब राइस हालिदिनु,
राइस हामीले अघि नै धोएर भिजाएर राखेको राइसलाई हामीले पानी उम्लिसके पछाडि त्यस भाँडामा राइस हालौँ।
पटक्केसँगले राइस हालिदिनु। हाम्रो कृष्ण दाई मसँगको अन्तिम ड्युटी। ल
राइस हालिसकेपछि चामल धेरै बेर भिजाएको छ भने पानी अलिक कम्ती लगाउँदा पनि हुन्छ, र तपाईँले चामल धेरै बेर भिजाउनु भएको छैन भने पानी धेरै हाल्नु पर्दछ।
चम्चीले पानी अडफल गर्नु पऱ्यो नि त, कति पानी हाल्नुपर्छ जस्तो छ।
यो चाहिँ हामीले करिबन 3-4 घन्टा पानी चामल भिजाएको कारणले गर्दा हामी पानी थोरै लगाएर बिरयानी पकाउने जमर्को गरिरहेका छौँ।
बस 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 बस।
र बिरयानीलाई यो 5-6 मिनट पकाए, पानी लाएर पकाइसकेपछि अघि चिकन फ्राई गरेर राखेको चिकनलाई हामीले त्यसमा राइसमा लगाउँदैछौँ र थोरै दबाएर त्यो चिकनबाट आएको रस चाहिँ सबै राइसमा लागोस् भन्नको लागि थोरै दबाएर चिकन हामी यसरी दबाएर राखिदिनुपर्छ। यसरी राखिसकेपछि यसलाई करिबन 2-3 मिनट पकाएपछि हामी यसको बाफ नजाने गरी, यसको बाफ हल्का ग्यास राखेर बाफ नजाने गरी बन्द गर्नुपर्छ। त्यो बन्द गर्नुभन्दा अगाडि हामीले अघि कोरेसोमा कोरेर राखेको क्यारेटलाई यसरी लगाउनु पर्दछ। यसरी सबै लगाइसके पछाडि चाहिँ बाफ नजाने गरी, बाफ नजाओस् भन्नको लागि ढक्कन मात्रै लगाउँदाखेरि चाहिँ बाफ जाने सम्भावना धेरै हुन्छ। त्यसैले एउटा कपडालाई माथिबाट ढाकिदिनुहोस्, मोटो मोटो कपडालाई।
बाफ बाहिर नजानुको लागि यो चाहिँ हामी कपडालाई लाएर ढक्कनीले छोप्ने गर्छौँ।
त्यस पछाडि ढक्कन लगाइदिनुहोस्। यसो गर्नाले भित्रको बाफ बाहिर जाँदैन।
त्यस पछाडि टाइट ग्यास नजाओस् भन्नको लागि लोट पानी भरेर हामी त्यसलाई राख्छौँ।
अनि त्यहाँदेखि त्यो दबिएर रहोस् भन्नको लागि हामी चाहिँ यसरी पानी भरेर भाँडामा राखिदिन्छौँ। यसरी राखिसकेपछि एकदम सानो ग्यास गरेर मिनिमम 20 मिनट जति राखिसकेपछि बिरयानी तयार हुन्छ।
कृष्ण दाइले राखिसक्नुभयो। अब यसलाई केही बेर पकाइसकेपछि बिरयानी तयार हुन्छ।
यसमा कुनै झन्झट छैन, कुनै समस्या छैन।
ल।
थोरै अनि 20 मिनट पछाडि उघारेर हेर्दा दमदार बिरयानी तयार भइसक्यो। अब यसलाई थोरै चलाएर हेरौँ, पाक्यो पाकेन चेक गरौँ। पाकिसके पछाडि हामीले तलको माथि माथिको माथि आउने गरी अघि मैले प्याज फ्राई गरेर राखेको छु, यो लाउँदा पनि हुन्छ नलाउँदा पनि हुन्छ, लाउँदा चाहिँ टेस्ट राम्रो हुन्छ। त्यसैले अब तलको बिरयानी माथि आउने गरी पल्टाउनुपर्छ, हल्का तरिकाले नढुट्टिने किसिमले, नढुट्याइकन हल्का तरिकाले यसरी पल्टाइसके पछाडि बिरयानी चाहिँ तयार भयो। हेर्नुहोस् त कति सजिलो तरिका छ, घरमा चाम्रे पकाएको तरिकाले बनायो भने बिरयानी एकदमै राम्रो हुन्छ। ल पाकिसक्यो बिरयानी, ल आउनुहोस् खानु। म चाहिँ पस्केर यहाँ प्लेटमा आफ्नो लागि तयार गरेँ। 2 पिस चिकन र रायताको साथमा बिरयानी खाँदा एकदम रमाइलो हुन्छ, रमाइलो होइन मिठो हुन्छ।